ताप्लेजुङको फुङलिङ नगरपालिका 11 पाथीभरा क्षेत्रमा केबलकार निर्माणको विरोधमा उत्रिएको नो केबलकार समूहमाथि प्रहरीले गोली चलाएको छ। शनिबार बेलुका प्रहरीले चलाएको गोली लागेर दुईजना गम्भीर घाइते भएका छन्। गोली लागेर यमबहादुर लिम्बू र धर्मान पालुङवा घाइते भएका हुन्। दुवै घाइतेको ताप्लेजुङ स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ। ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले गोली लागेका एकजनालाई केही अघि र एकजनाको भर्खरै अस्पताल ल्याइएको जानकारी दिए। उनका अनुसार पाथीभरा क्षेत्रको बलुडाँडा आसपास सुरक्षाकर्मी र केबलकार विरोधी पक्षबीच झडप हुँदा प्रहरीले गोली चलाएको हो। उनीहरू माथि थिए, माथिबाट गुलेली र ढुङ्गा प्रहार भएपछि सुरक्षाकर्मीबाट फायरिङ भएको हो, सिडिओ शर्माले भने। दुईजना घाइते छन्। शर्माका अनुसार घटना बेलुका करिब 6 बजेको हो। त्यस क्षेत्रमा आज दिनभर नै झडप भइरहेको थियो। त्यस क्रममा पहिचान पक्षधर सुमन लावती घाइते भएका थिए। ताप्लेजुङमा पाथीभरा जाने केबलकार निर्माणका लागि निर्माण कम्पनीले मंगलबारबाट काम सुरु गरेपछि तनावको अवस्था उत्पन्न भएको हो। पहिचान पक्षधरले केबलकार निर्माण गर्दा पाथीभरा क्षेत्रको पहिचान मासिने भन्दै नो केबलकार उनीहरूले नो केबलकार आन्दोलन चलाइरहेका छन्। उनीहरूले आइतबारबाट थप आन्दोलन गर्ने तयारी गरेका थिए। आइतबारबाट आन्दोलनका लागि भन्दै पहिचान पक्षधरहरू बलु डाँडामा भेला भएका थिए। यो क्षेत्र पहिचान पक्षधरले सेल्टरको रूपमा प्रयोग गर्दै आएका छन्। प्रहरी टोली पहिचान पक्षधरलाई तितर-बितर पार्न आज दिउँसो सो क्षेत्र पुगेको थियो। त्यस क्रममा आन्दोलनका लागि तयारी अवस्थामा राखेका केही सामग्री पनि प्रहरीले खोसेको थियो। बेलुका फेरि प्रहरी पुगेपछि आन्दोलनरत पक्षले माथिबाट रोक्न खोजेका थिए। त्यसपछि प्रहरीले गोली चलाएको हो। शान्तिपूर्ण आन्दोलनको तयारी गर्दा राज्यले मान्छे ताकेर गोली प्रहार गरेको किराँत याक्थुम चुम्लुङकी महासचिव निरन्ती तुम्बापोले बताइन्। आइतबारबाट हाम्रो शान्तिपूर्ण विरोधको कार्यक्रम थियो। विरोधका लागि हामीहरू पुगेका ठाउँमा राज्यले बल प्रयोग गरेको छ, उनले भनिन्। हाम्रा दुईजना साथीहरू गोली लागेर गम्भीर हुनुहुन्छ।